छ नि त, जे छ मसँग छ, अब के गर्ने त। प्रिमियम छैन भने नि बनाउला चाहिँ भन्ने, तर त्यो अर्काको जस्तो भइदिए टाइपको चाहिँ अलिकति नलिने। त्यो भयो भने रमाइलो चाहिँ हो। ओके, प्लान चाहिँ हाम्रो ब्रोले चेयर सेयर पनि बोकिरहेछ अलिअलि। हामी जाने चाहिँ ऊ त्यो फुटबल ग्राउन्ड छ त्यहाँनिर, ग्राउन्ड छ जस फुटबल जे भन्ने नि, त्यहाँ चाहिँ के बनाएर खाने भन्ने प्लान चलिरहेछ। यहाँ छ ब्यागहरू चाहिँ टुरु टुरु टु। चिप्लो छ र? कहाँ चिप्लो हुनु, यस्तो स्विट एन्ड सेक्सी बाटोलाई तिमीले चिप्लो भन्ने, तिमीलाई लाग्छ पाप, POAAP पाप। त्यो सञ्जय मिश्रावाला छ नि, DDEEDDLJ Diwali. यो यताको त्यो भयो होइन, ऊ त्यहाँनिर घर छ, सर आएर उयो ग्राउन्डमा जम्प र पछि नोइज एकदम धेरै आउँछ। प्याटर्न ठुलो लाइट परेकोवाला खिच्न खोजिरहेको थिएँ मैले। विन्टरमा चाहिँ त्यो दामी देख्छ, अहिले चाहिँ देख्दैन। गफ हान्नलाई ठिकै होला जस्तो लागिरह। अलिकति अब एक ठाउँमा बसेर कुक गर्दै, कुक भन्दा पनि कफी बनाएर खानु पर्ला, त्यही हो कुरो खाने। यस्तो मजै आएन यार। सोच त।
मुस्ताङ छिरेको चाहिँ भ्लगकै उयो गरेर छिरेको हो।
घरको लागि छिरेको नि, भ्लग र घर त अर्को भयो, कन्टेन्ट चाहियो कि। मुस्ताङ बस्नु भनेकै कन्टेन्ट भयो एक।
भनेपछि बिफोर मुस्ताङ केही पनि प्लान नै थिएन गर्छु गर्छु थिएन है?
भ्लगको ना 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 चाहन्छ तल भएको भए गर्दै गर्दैन थियो भने भ्लगै गर्दैन थियो नि।
अनि भ्लग मात्रै होइन कि अरू केही पनि प्लान पनि थिएन?
अरू त मुभीको प्लान, सायद मुभी बनाइसक्थेँ होला मैले।
आइदर यो
दुइटामा एउटा अप्सन चाहिँ छ, तलको बसेको भए 100% मुभी बनाइसक्थेँ होला मैले। जुन हिसाबको मेरो नेचर छ त्यो हिसाबले चाहिँ मैले बनाइसक्थेँ जस्तो लाग्छ मलाई। यहाँ म डुबिसकेर ब्याङ्क्रप्ट भइसक्यो हुन्थ्यो, यहाँ म खतरा चलिरहेको हुन्थ्यो कि।
नेपालको सबसे खतरा मुभी पनि बन्न सक्थ्यो, सबसे घटिया मुभी पनि बन्न सक्थ्यो।
खटिया त बन्दैन थियो होला, राम्रो त राम्रै बन्थ्यो,
राम्रै बन्थ्यो है, आफूलाई चाहिँ मन पर्थ्यो एटलिस्ट।
होइन अरूलाई पनि मन पर्थ्यो हो भने बनाउनु त सक्छु मैले, त्यो कुरामा चाहिँ कन्फिडेन्ट छु। तर त्यो रिस्क फ्याक्टर लिन खोजेन कि, त्यो एजमा हिँड्न खोजेन नि त। मेरो अहिले पनि चिजहरू ब्याकअपमै छ कि, if in case मैले गर्न खोजेको मेन प्लान या मेन गोल नै फेल भयो भने पनि पुरै ग्राउन्डमा नथ्याचरियोस् भने कि उठेर फेरि बाउन्स ब्याक गर्ने त चाहियो नि त। सो यो जे जे चलिरहेको छ यो त्यसको तयारी हो कि। अनि फेरि मेरो नेचर अनुसार मैले कोही प्रड्युसर खोज्नेवाला पनि छैन। मेरो नेचर अनुसार मैले घर बेच्ने खालको नेचर हो कि, आफ्नै पैसा हाल्ने, बरु जग्गा सग्गै बेचिदिने हुन्छ नि। अब चलेन भने नि यस्तो मान्छेको चाहिँ अलिकति त्यही हो कि।
आफै प्रोड्युसर, आफै डिरेक्टर,
त्यसले गर्दा चाहिँ मैले आफ्नो नेचर बुझेको भएर मात्रै म हिँडेको हो कि।
कास्ट पनि आफै हो।
कास्ट चाहिँ अलि मिल्दैन, तर मैले भ्याइदिन्छ होला सब यस्तो गर्दा मेरो लाइन अफ, किनकि लेख्ने मै हो, डिरेक्सनको पार्ट मैले सोचेछ।
आफूले लेखेको डायलगको नेचर त थाहा हुन्छ नि त, कसरी डेलिभर गर्ने भन्ने कुरा।
अनि मैले लेख्ने बेलै मलाई थाहा छ नि त त्यो बेला। अनि त्यो चिज चाहिँ अझ बवाल हुनसक्छ होला गऱ्यो भने। तर त्यो अस्ति हेरेको थिएँ कि तिमीले हेरे, मैले भनिरहेको हुन्छु, सपने भर्सेस एभ्री वान, त्यसको डिरेक्टर पनि आफै हो, एक्टर पनि आफै हो।
ए त्यो युट्युबमा आउने होला।
युट्युबबाट निकालेर अहिले प्राइममा हालेको छ। सेकेन्ड त झन् यस्तो नै बवाल छ कि ब्रो, दुईवटा क्यारेक्टर अन्डर रेटेड एक्टरहरू भनेको युट्युबको एक्टरहरू, यस्तो दामी एक्टिङ छ, यस्तो दामी स्टोरी छ, कुरै छोड्दैन। सायद प्रड्युसर त त्यसले वरिपरिकै केटाहरू भेट्यो होला, तर सकेसम्म आधी उधी प्रड्युसर आफै हो कि। भनेको मेरो कन्सेप्ट चाहिँ यस्तो कुरामा के छ भन्दा सबै चिज मैले गर्ने हो कि, बुझ्यौ? मेरो भिजन बच्चादेखि सोचेको छ कि मैले मुभी बनाउँछु, यो गर्छु, त्यो गर्छु, यताउता दुनियाँदारी, त्यो बेलादेखिको मेरो सोच। अनि त्यसको लागि तिमी दौडिनु पऱ्यो, त्यो बेलाको त्यो काम कुरा, यो त्यो हसल दुनियाँदारी, त्यसपछि चिजहरू बन्यो। बनाउनलाई अब अलिकति प्रोसेसहरूको लागि अझ टेन्सन। अब चिजहरू बन्यो, बनाउने बेला अब मैले के खोज्नु पऱ्यो, प्रड्युसर खोज्नु पऱ्यो कि। त्यसले के गर्छ, झम्म लगिदिन्छ कि तिमीलाई सर्टेन पर्सेन्ट दिने त हो नि। डिरेक्टरको काम के त, या त डिरेक्टर प्रड्युसर हुनु पऱ्यो, या त तिमीसँग पैसा हुनु पऱ्यो कि। मसँग धेरै पैसा नभए नि, तर मेरो सोच चाहिँ त्यो भयो कि उल्टावाला या सुल्टा जसरी पनि लिन सक्छ त्यसलाई। मेरो ठ्याक्कै प्लान भनेकै मसँग 5 जना जति साथी होस्, होइन होइन,
सिँगै आफै कमाऊँ, सबै कमाऊँ, कमाऊँ पनि हो नि त एउटा।
कमाउ त 100% हो।
अँ त्यो भने
कस्तो यिनीहरू दुइटा यस्तो भएको हो,
त्यो हिजो भनेको जस्तै
यो भरोसा छैन यार। यो प्लेन न जोमसोमको त मलाई त
त्यो चाहिँ रेकर्डमा हाल्नुहुन्न, त्यो अफ रेकर्ड।
किन रेकर्डमा नहाल्ने, यही त हो नि, रेकर्डै हो नि, यो त राख्ने हो नि झन्। यस्तो तल हुन्छ म होइन, माथि तल केही देखिरहेको हुँदैन, माथि प्लेन उहाँ गरेर गइरहेको हुन्छ कि।
अँ त्यो दुईतिरबाटै दुईतिरबाटै
अनि त्यो दुईतिरबाट अझ झन् दुईतिरबाट कि यिनीहरू एकदमै कमर्सियल पैसा कमाउने चक्करमा यही हो। अब तिम्रो विन्टरमा हुँदैन, मनसुनमा पनि अब तिम्रो यो कहिले पछि बन्द हुन्छ नि त। अनि यो उसमा चाहिँ सकेसम्मको हाल्न खोज्छ कि, त्यो प्यासेन्जरको सेफ्टी पनि हेर्ने हो नि त।
ब्रो
क्या न्यारो छ होइन, यस्तो न्यारोमा दुईवटा प्लेन हालिदिने बित्तिकै त अनि फाइटर जेट उडाएर हो र,
कफी जाउँ, बस्छौ? बस।
फाइटर जेट उडाएर हो र पाण्डेजी यार।
त्यो अलिक धेरै भयो के पानी
पानी बढी भयो अझै,
त्यो बढी भयो, स्वादै आउन्न, बढी भएको नखाने,
तिमी खाउ नि त बिना स्वादे
अँ बिना स्वादै हुन्छ। अनि यो पेपरहरू त उठाउनु पर्छ थाहा होला नि।
हो र, छोडिदिने हो कि भनेको युट्युबमा कमेन्ट आओस् कि फोहोर चाहिँ नगर्नु है भनेर आउँछन् कमेन्टहरू एक दुईवटा।
अँ छ। Thank you सरजी,
नेपालीमा भन
धन्यवाद महाराजा।
बस हो बल्ल। अनि मैले खै अन्डा ब्रेड चाहिँ
आफ्नो निकाल्ने दुईवटा निकाल्ने।
यो क्लिप चाहिँ मैले काटे, अनकट छ, केही क्लिप काटिनेवाला छैन, सब चिज हो यो प्लेनदेखि लिएर सबै।
त्यो पेपर दिन्छ त्यो मैले बोल्न लागि।
ठिक छ ठिक छ, बुझ्यो। तिमीसँग 5 जना जति तिमीसँग 1-1 करोड भएको केटाहरू छ, या पैसा छैन ठिकै छ, 20-30 हजार 20-30 लाख छ, 20-25 लाख त म्यानेज गर्न मिल्छ नि त। बिजनेसमै पनि त केटाहरूले हालिरहेको हुन्छ होइन। मुभी पनि बिजनेस, मुभीलाई मुभीको टाइपले नजाने कि कमर्सियल जाने हो कि मेरो प्लान चाहिँ। अनि तिमीले गरेको स्ट्रगल दुःखको पैसा तिमीले कमाएर तिमीले खाने हो कि या तिम्रो साथी सर्कलले पायो कि। अझै एक वर्ष जति टिक्छ ब्रो, ल्याऊ यो तिम्रो जुनै लिए नि भयो।
कुन हो मेरो जिउ? तपाईँको कपी हो जस्तो लाग्थ्यो।
त्यो त मेरो एकदमै ल चेस्ट केटा हो। तिमीलाई यार बस्नुलाई कहाँ बसाउने त,
म अहिले
एउटा केही चाहियो कि?
बस्छौ?
के अरे, त्यो त ड्रोनमा बस्थ्यो नि त।
म उडाइदिन्छु।
यसो गर, यसलाई भुइँमा राखेर उ गर त। हो के कि मै भुइँमा बसिदिन्छु।
भएन। चप्पलमै बस्नु मिल्दैन यार, के हुनु?
7:35 भयो। टाइम त खासै के भएको छ। स्क्रिप्ट लेख न तिमीले।
अब त्यतैतिर लाग्नु पर्ला त, घर बसेर सजिलो काम होइन, काम त सजिलो होइन, जे भयो नि घर बसेर हिँड्न नि परेन, पैसा नि खर्च हुँदैन।
पहिला तिमीले आफूले आफूलाई चिने कि चिनेन अहिलेसम्म, के गर्नमा म एक्सपर्ट रहेछ भन्ने कुरा। अल्छीमा म एक्सपर्ट छु जस्तो लाग्यो।
अल्छीमा हो,
ए अल्छीमा हो अझै।
अल्छीमा म एक्सपर्ट हुँ भने अल्छीमा गर्न सक्ने के चिज हो?
त्यही नै हो, सोच्न सक्ने हो।
सोच्नु हुँदैन एकदम।
सोच्न र वरिपरि त्यो राखिराख्ने पेन पेपरहरू।
दाइको त फोनमै पुरै स्क्रिप्ट गर्ने, केही गर्नु परेन। एउटा कफी सपमा कफी लियो, फोनमा टुक टुकुर हुन्छ, म त फोन चलाएर होला भनेर लेखिरहेको हुन्छ कि सबै एकैछिन लेखेर भन्दाखेरि
फ्यान्सी रहेछ नि त।
अलि एक्स्ट्रा।
एक्स्ट्रा। चितवनमा दामी दामी क्याफेहरू छँदैछ होइन, त्यतिको लागि चाहिँ चितवन दामी के, सिजनल चाहिँ अति सही। त्यस्तो एरिया हुन त बागलुङमा छ कि, प्लेन तराई टाइपको मजाको क्याफे स्याफे सेक्सी हुने, ठिक्क ठिक्क मात्रै के, open space भएको।
Open space, at least open space चाहिँ
चितवन त ओपन छ नि त, पुरै एरियाहरूमा आधी उधी आधी उधी ओपन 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 छ नि त
त्यही कि विन्टरमा लास्ट मजा हुन्छ क्या चितवनमा हुनु त के,
छ।
विन्टरमा।
त्यो दसैँको भाइब छ नि बाबाले, तपाईँलाई थाहा त महेन्द्रनगरको कस्तो हुन्छ दसैँमा त, त्यो टक्क दसैँ आयो तिहार आयो भन्ने खालको भाइब त्यत्तिकै दिन्छ कि मौसमले के।
है
हेलिकप्टर पो रहेछ त।
चेयर एउटा अर्को ल्याउनु पऱ्यो यार।
सक्दैन यार यो ट्राभल चाहिँ मैले यसै पालिबाट सोचिसकेँ होइन, त्यो अस्ति आएको रातिबाटै सोचिसकेको हो कि, किन मलाई चिसोले गाह्रो बनाइरहेको छ क्या।
सबैले चिसोले बडीले एभ्रिथिङ। अस्ति नै त्यो लङथाङ जाँदा नि त
लाङटाङमा पनि त्यही भएको हो नि त, अति नै गाह्रो।
लाङटाङवाला लफडा होइन कि यो अल्छीवाला लफडा, यो कम्फर्टवाला लफडा हो कि, बुझ्यो?
यो अल्छीवाला हो। त्यो पनि हो फेरि, अब घरै त जति सुत्दिनु भयो
घर छ आफ्नै त हो, पकाउने खाने सुत्ने भन्ने एउटा त्यो भयो होइन। अब त्यही उसमा तिमी काम भनेर होटेलमा बस्न गएको भयो या एक्सपेन्सेस गइरहेछ भने तिमीले एभ्री डे नै निस्किनै पऱ्यो क्या, त्यहाँ
त्यो त जसरी पनि गर्नु पर्थ्यो।
पऱ्यो।
जान्न भने नि तिमी निस्किनु पऱ्यो कि।
त्यो एउटा प्रोसिड्योरै हुन्छ कि त्यो फलोअप गर्नेवाला, त्यो सिस्टम बनिसकेको हुन्छ नि त। यहाँ हो हाम्रो के भन्ने,
अब यति खाछ, भोलि यति बिल आउँछ, मसँग यति क्यास छ, अनि यतिमा सर माथि जाऊँ खिचेर आऊँ भने बिहानै गइसक्यो कि तिमी मान होटेलमा थियो भने गएर आइसक्यो, दिनभरि यतिकै बस्दैन, जति मैले खोकेँ नि ज्वरो आयो नि तिमीले खिच्छ कि, खिचेर तिमी अहिले बेलुकातिर अब के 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 गर्ने हो गरिसक्छ कि। त्यही चिजलाई होइन कसरी गर्ने हो भन्दा यो होटेल हो, म निस्किनु पर्ने छ भोलि, भोलि निस्केन भने मेरो पैसा सकिन्छ, मा दिमाग लाउने कि रातभरि, राति चाहिँ ट्रेन गराउनु पर्ने रहेछ कि। मैले अहिले कहिले अलार्म बजाउँदैन कि बिहान, अनि मेरो चाहिँ अब भोलि काम छ भने भोलि 7 बजे काम छ, त्यो बच्चैदेखि ट्रेन हो कि दिमागमा, मैले लोड लिइदिन्छु कि सुत्ने बेला।
त्यो रिमाइन्डर जस्तो अगाडि
अँ ठ्याक्कै तिमीलाई अब मेरो 7 बजे निस्किनु छ भने अब मैले यसो 5:30 बजे उठ्नुपर्छ टाइपले सुत्नुभन्दा अगाडि
त्यो गऱ्यो भने एकदम कन्ट्रोल हुन्छ लाइफमा, उठ्छ भाइ।
स्वाट्टै उठ्दो रहेछ कि। ब्रोले भनिरहेको थियो नि बिहान उठ्यो भने त्यो मेरो जहिले उठ्ने दिन हो कि, म त्योभन्दा पछि सुत्यो भने सिधा 12 बजे उठ्छ कि। टोइलेट गयो 5:30 र 6:30 को बिचमा, मोस्टली 5:30मा होला मलाई निन्द्रा खुल्छ नै, खुल्ने बित्तिकै जानुपर्छ मैले टोइलेट। त्यसपछि आएर तिमी सुत्ने त चान्सै छैन।
छैन।
त्यसपछि बल्ल तिमी अब त्यो लाइनमा आयो कि के चाहिँ गर्ने त, यसो हेर
के के थियो हिजो सम्झेको यताउता गयो।
के काम गर्ने, कता के गर्ने, यो गर्ने त्यो गर्ने, रुटिनमा आउनलाई मलाई चाहिँ टाइम त लाग्छ हेर, तर यति अल्छी चाहिँ हुँदैन। चितवनमा भेट्ने बेला पनि मैले उसलाई यत्तिकै भेटेको। ओहो अनि
चितवनमा नि
चितवनमा यसो बुझेँ होइन, मै अल्छी थिएँ होला जस्तो लागेको त उसको सरेछ क्या मलाई।
मलाई चाहिँ
ऊ एक्टिभ भएको भए ब्रो बाघ साग खिच्नु चाहिँ कति धेरै कुराहरू थियो नि त।
थियो
त्यो भाइसँग गयो, भालु भेटेँ मैले होइन। एक दिन त्यो भाइले गइदिउँ, यस्तो डर लाग्दो यार, जङ्गलमा बाइकमा घटटट गरेछ, ब्रो बाघ साग आउँदैन भन्छु, आउन पनि सक्छ दाइ भन्छ।
जङ्गलमा है, भन्दा भन्दै भालु निस्क्यो
अगाडिबाट पुरा ग्रुप यता आइरहेको रहेछ कि भालु छ भालु छ, नजानु है नजानु भन्दै।
गइदियो।
आफू त यो जङ्गलमा बस्ने मान्छे के भालुसँग डराउने यार। 20,000 कि केमा
20,000 जाँदाखेरि
20,000 त
कस्तो राम्रो लाइट पर्छ चितवनमा यार, तिमीहरूले कस्तो नखिचेको
हामीले चाहिँ फेरि यताको लाइट राम्रो परेको त।
यो लाइट त यहाँको त फेरि बेस्ट नै हो, तर चितवनको not bad नि, लाइटिङ त राम्रो छ कि चितवनको।
यस्तो चितवनको चाहिँ भन्नु नै पर्दाखेरि बिहान र बेलुका मात्रै हो कि।
होइन दिउँसो त यहाँ पनि राम्रो आउँदैन नि। अब यहाँ यो के खिच्छ
यहाँ त कम्ती पनि बादल लाग्दिन्छ नि त, बादल लाग्यो भने त हल्का राम्रो परिदिन्छ नि त स्याडोहरूले गर्दाखेरि।
यही कुरामा डिबेट गर्दै गर्नु खै मलाई
यो त्यो अफ गरिदेऊ न।
त्यो अफ गरिदियो यहीँ भनिहाल्यो।
ए हो।